नेपालमा 7वटा प्रदेश र 77वटा जिल्ला रहेका छन्। तपाईहरुलाई चाहिँ कुन प्रदेश मनपर्छ? अनि अहिले शिक्षक आन्दोलन चर्किरहेको छ, तपाईलाई चाहिँ कस्तो खालको आन्दोलनले र कुन प्रदेशको आन्दोलनले थोरै झल्काइदियो त?
मधेस प्रदेश जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मधेस प्रदेश जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आठै जिल्ला जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। आठै जिल्ला जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जितेगा भाइ जितेगा, जितेगा।
म चाहिँ बागमती प्रदेशबाट ललितपुर जिल्ला र काभ्रे जिल्लाबाट रिप्रेजेन्ट गर्छु। तपाईहरु कुन जिल्लाबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न भने नबिर्सिनु होला। अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब गर्नुहोस्। 1 लाख सब्सक्राइबर भएपछि 50,000 चाहिँ हामीले गिभ अवे गर्नेवाला छौँ। शिक्षक आन्दोलनमा चर्काचर्की भएसँगै एक वर्षमा शिक्षकहरूले पनि धेरै कुराहरू चेन्जेस गरेर आन्दोलन गर्न आउनुभएछ। कि स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको डरले गरेका हुन् कि जस्तो चाहिँ लाग्दैन? योभन्दा एक वर्ष अगाडिको आन्दोलनमा तपाईहरुकै अगाडि अथवा हाम्रै अगाडि हाँगा बिँगा भाँचेर आन्दोलन गरेका ती शिक्षकहरूले आज शान्तिपूर्ण आन्दोलन गरिदिँदाखेरि कति सभ्य आन्दोलन भएको छ। बाटो ठिक्क खोलिदिएका थिए। हिजो शुक्रबार भने चाहिँ हल्का आन्दोलनले थोरै उग्र रूप लियो, किनकि चारैतर्फबाट शिक्षकहरू जमघट गर्ने क्रममा थोरै नाराबाजीको क्रममा बाटो जाम भइदियो। त्यसको कारणले गर्दा थोरै अलिकति ब्याङ्किङ क्षेत्रमा जाने व्यक्तिहरूका लागि चाहिँ थोरै समस्या पैदा भयो, किनकि बानेश्वर क्षेत्र हुँदै जाने व्यक्तिहरूका लागि। त्यसै गरी शिक्षकहरू चेन्जेस भए जस्तै गरी नेपालको राजनीतिक व्यवस्था चेन्ज हुनेवाला छ या छैन? अघिल्लो साल शिक्षकहरूले हाँगा भाँचे, तर योपालि हाँगा भाँच्नेहरूका लागि पनि गाली गर्ने हिसाबले निकम्मा सरकार भन्दै आन्दोलन गर्दै आए। त्यसै क्रममा आफ्नो क्षेत्रलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ भने म चाहिँ आफ्नो क्षेत्रलाई अलिकति तल्लो स्तरमा राखेर बागमती प्रदेश चाहिँ यो आफ्नो कल्चरल रूपमा धेरै सभ्यता भएको क्षेत्र हुँदाहुँदै पनि यो क्षेत्रमा चाहिँ नेवार समुदायले बाहेक अरूले आफ्नो संस्कृतिलाई त्यति साह्रो झल्काएको जस्तो देखिँदैन। यसलाई नै मध्यनजर गर्ने हो भने एकचोटि यो भिडियो हेरौँ, माथि मैले बक्समा राखिदिइरहेको छु। र यो भिडियोबाट चाहिँ के ज्ञान लिन सकिन्छ भने उहाँहरू चाहिँ सुदूरपश्चिमबाट रिप्रेजेन्ट गर्दै हुनुहुन्छ र उनीहरूले चाहिँ के गर्नुहुन्छ भने आफ्नो क्षेत्रमा देखाइने देउडा नृत्यलाई चाहिँ हरेक खालका क्लासमा होस् या हरेक खालका प्लेटफर्महरूमा मात्र नभई हरेक खालका आन्दोलनहरूमा पनि यस्तो खालको नृत्य देखाउने गर्छन्, जसले आफ्नो क्षेत्रलाई मात्र नभई आफ्नो पेसालाई मात्र नभई विभिन्न आफ्नो क्षेत्रलाई पनि रिप्रेजेन्ट गराउने खालका कामहरू भइरहेका छन्। अनि तपाईँहरू कुन ठाउँबाट रिप्रेजेन्ट गर्दै हुनुहुन्छ र कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, प्लिज कमेन्ट बक्स खाली छ, कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ, ताकि तपाईँहरू चाहिँ कुन ठाउँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ जानकारी हामीले पनि लिन सकौँ भन्दै आजको भिडियोलाई, यो भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। र जाँदा जाँदै 50,000 गिभअवे हुनेवाला छ, ढिलो सुस्ती नगरिकन हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् अनि 50,000 जित्ने मौकालाई चाहिँ तपाईँले नगुमाउनु होला नि फेरि।